नमस्ते है सबैजनालाई, मेरो नयाँ भिडियोमा स्वागत छ। आज म फेरि नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ यो कानागावामा रहेको ओफुना स्टेसन नजिकै रहेको कानोन मन्दिरमा आएको छु। कानोन मन्दिर भगवान भनौँ न, यो चाहिँ बुद्धको एउटा अवतार हो। अब यही मन्दिरमा गएर सँगै एक्सप्लोर गरौँ ल, दर्शन पनि गरौँ ल। सबैजना यताबाटै दर्शन गर्नु होला यो बुद्ध भगवान। Let's go and see and watch. अब यो यताबाट जाने, यतातिर ट्रेनहरू चल्ने भयो। मन्दिर चाहिँ उतातिर हो, यहाँबाट देखाएको छ। यता मन्दिरमा गएर आज धेरै दिनपछि यता घुम्न आएको भएर मन्दिरमा जाउँ। यता आउनलाई चाहिँ ओफुना स्टेसन झरेर राइट इस्ट एक्जिटबाट एक्जिट भएपछि यता एउटा माथिको बाटो आउँछ, त्यहाँबाट सिधै जाँदा ठ्याक्कै पुग्छ। हावा चलिरहेछ आज अलिअलि। यतातिर खोलाहरू पनि छ ल, दामी खोला छ त। कस्तो सफा हो पानी, डेन्जर सफा रहेछ पानी त। यतातिर म्यापहरू पनि छ, यो ठाउँमा कहाँ कहाँबाट जाने। अब यतातिर यो मन्दिर भयो, यता नि मन्दिर रहेछ, धेरै मन्दिर रहेछ यतातिर। अब यो एस्केलेटरबाट जाँदा पनि हुन त हुन्छ, तर एस्केलेटरमा अलि मान्छे धेरै भएर अब यहाँबाट हिँडेर जाउँ तल। ए माथि आयो, एस्केलेटर पनि आयो, एस्केलेटरमा बसेर जाऊँ हो। एस्केलेटरबाट चढेर यता साइडमा आउने रे, बच्चाहरू खेलिरहेछ स्कुलबाट आएर। के खोजिरह होला यिनीहरू। कोनिचिवा। बच्चाहरू यहाँको कोनिचिवा भन्यो भने कोनिचिवा भन्छ। कोनिचिवा भनेको चाहिँ good evening, good morning, good evening हो, गुड आफ्टरनुन भनौँ न। ल छ कामै पानी उता लिनु पऱ्यो, यता माथि पानी खानु मन लाग्यो भने तनाव हुन्छ। असी आसी आम टेमरे ठुटे आम टेमरे आम जोसाटमा
कान्छे
टिकट क्या मान्यो यिनीहरूले चाहिँ फर्स्टमा यस्तो थिच्ने अनि त्यहाँ टच गरेर हुन्छ। अनि यहाँबाट यसरी पानी झर्छ हो, यसरी पानी झर्छ, मिठो पानी छ। बच्चाहरू मलाई हेरिरहेछ। पर्छ चिसो छ अहिले पानी, एकछिनपछि खाउँला। झिन्झाउनुहुन्छ। यता इन्ट्रान्स भयो मन्दिर जानलाई। अब यस्तोमा जानुपर्छ, हाइकिङ आएको जस्तो हुन्छ। एकछिन 5-10 मिनट। माथि जङ्गलहरू। सोनान लेखाएको छ, सोनान कोनान मन्दिरको नाम कोनान मन्दिर हो। साइकल पार्किङ पनि रहेछ त्यता बाबाहरूले।
चढ्नुपर्छ अलि माथिसम्म। यहाँको बाँसहरू पनि कस्तो स्ट्रेट सिधा सिधा हुने कि यताको बाँसहरू। अब हाम्रोतिर भए अलि बाङ्गो बाङ्गो हुन्छ। थाक्यो यति चढ्दा पनि कस्तो स्यास्या भएको जस्तो। हावा आइरहेछ, फ्रेस एयर आइरहेछ। यताबाट हेर्दा यो पुरै दामी देखिरहेछ। पुग्नु लाग्यो, अब मेन गेटमा पुग्न लाग्यो। गाइज अब यो गेटमा पुग्यो। यो कोसो भनेर लेखिरहेछ यतातिर। यहाँबाट गेटमा छिर्ने। अब टिकट एकजनाको टिकट चाहिँ 300 रुपियाँ पर्ने रहेछ, बच्चाहरूको 100, 20 जनाभन्दा बढी आयो भने 200 पर्ने रहेछ एकजनाको। अब यहाँ टिकट काट्ने मेसिन यता हुन्छ फेरि।
여기 현금함에 넣어주세요.
दुईजनाको लागि एकजना कति 600 रुपियाँ।
소액 환전이나 현금 결제가 필요하시면 사찰 사무실로 문의해주세요. 안내 책자도 받아가세요. 즐거운 방문.
यहाँबाट हाल्ने हो पैसा।
Cashless payment, please contact the temple office. Please feel free to take doshis.
यहाँबाट हाल्ने, यहाँबाट पैसा आउँछ। अब एकजनाको 300 रुपियाँ भनेपछि अब दुईजना, हामी दुईजना छौँ, दुईजनाको यहाँ 600 रुपियाँ हाल्ने। 3, 4, 5, 6, 600 रुपियाँ हाल्ने। ल अब हामी इन्ट्री भयो मन्दिरमा। बबाल छ, शान्त छ। यो माछाहरूको यस्तो झलरहरू जस्तो राखिरहेको छ। यो कल्चर, यो फेस्टिभल, यो चिल्ड्रेन डे के भएर अस्ति राखिरहेको जस्तो लाग्छ। अस्ति चिल्ड्रेन डे त्यस्तो भएर हो। यतातिर नि मन्दिर छ ल, सानो मन्दिर, बुद्ध भगवान। सबैजनाले दर्शन गरौँ ल साथीहरू। बुद्ध भगवान यहाँ जापानमा पनि सबैजनाले बुद्ध धर्म मान्छ। बुद्ध धर्म मान्ने भएर धेरै जस्तो बुद्धको भगवान हुन्छ यतातिर। ल दामी छ त भगवान, फेरि बुद्ध भगवान। ल सबैले दर्शन गरौँ साथीहरू। यता के हो, यता पुरै यो दीप बलिरहेछ हाम्रो, के भन्छ आर्टिफिसियल नेचुरली बलिरह होला यो नि। क्या बबाल आनन्द छ यहाँ, यतातिर त शान्त छ जङ्गलको माथि भएर। ल कोनान बुद्ध भगवानको पनि मूर्तिहरू राखेको रहेछ ल, सानसानो। यतातिर नि बुद्ध भगवान। यो चाहिँ यताको बुद्ध भगवानको भिक्षुहरू जस्तो लाग्छ। साथीहरू सबैजनाले दर्शन गरौँ, दर्शन।
यताको मान्छेहरू पनि धेरै धर्म मान्छ क्या, हामी जस्तै देउतामा धेरै विश्वास गर्छ यताको मान्छेहरू। त्यही भएर धेरै जस्तो मन्दिरहरूमा मान्छेहरू धेरै हुन्छ यता। यता नि मन्दिर, अब यो घन्टी बजाउने हो यो माथिको। घाम लागिरहेको टाइममा यस्तो जङ्गल जस्तै, मिनी जङ्गल जस्तै भनौँ न, शीतल भइरहेछ। यताबाट यस्तो आइरहेछ ल। फुल फुलिरहेछ राम्रो। अब यो चाहिँ विस गरेर आफूले विस गरेर यता राखेर जाने हो। अब यो मन्दिर छिर्न अगाडि यहाँ जापानतिर यस्तोले हात धुने हो, यसरी यसरी हात धोएर यो जुन मन्दिरमा जाँदा पनि यस्तो हुन्छ जापानमा। अब हामी देउताकोमा पुग्यो, पोनान देउता। अब यता धुप बाल्ने, धुप बाल्नलाई धुप राखिरहेछ देउताको लागि। अब यहाँबाट ग्यास बाल्ने अनि हामीले धुप बालेर अनि दर्शन गर्ने हो देउतालाई। राखेर अनि पैसा मैले हालिसक्यो। अनि यस्तो एउटा धुप लिने, धुप लिएर पालो खस्यो यहाँ यसरी धुप बाल्ने। धुप बालेर खोइ बलेन, अलि हावा चल्यो। धुप हालेर अनि यस्तोमा यतातिर यहाँ राख्नु पर्ने, यहाँ उठाएर राख्ने, यसरी राखिदिने हो। अनि लास्टमा अब यता ओमिकुजी राखेको रहेछ। ओमिकुजी 100 रुपियाँ, फर्चुन टेलर पेपर रे 100 रुपियाँ। यिनीहरू 100 रुपियाँ हालेर चाहिँ यिनीहरू तान्ने अनि आफ्नो विस हेर्ने हो। त्यो चाहिँ उता यतातिर हाल्ने रहेछ। सबैजना विस गरिरहेछ आफ्नो आफ्नो विस। यता जापानिज स्टाइलमा विस गर्नु पर्यो। बुद्ध भगवान, बुद्धको अर्को रूप। अब यता बसेर हामी यता बसेर रेस्ट गरेर भगवान हेरेर रेस्ट गरिराख्दा पनि भयो। टेबलहरू राखिरहेछ। सहर यतातिर यहाँबाट यो भगवानको भित्र पनि छिर्न मिल्छ हामी। अब त्यता जाउँ।
चलिरहेछ। लास्टै ठुलो छ यो भगवान। यो फेरि हाफ मात्र हो, अरू यो मियाजाकी केन भन्ने मियाजाकी डिस्ट्रिक्टमा यसको फुलै छ। यतातिर चाहिँ हाफ मात्र हो। यहाँबाट हामी छिर्ने हो त्यो यो हाम्रो बुद्ध भगवान्कोमा भित्र। भित्र यस्तो छ। सानो सानो छ सबै। यता धेरै बोल्नु हुँदैन। बुद्ध भगवान। यता धेरै बोल्नु हुँदैन। मेन भगवान। यहाँभित्र बोल्न नहुने रहेछ, त्यही भएर सबैजना साइलेन्टमा बसेर दर्शन गर्यो गयो। अब यहाँबाट बाहिर निस्किँदै बाहिर पनि गार्डन धेरै छ। यतातिर रुखहरू पनि बबाल, मलाई त यतातिर रुखहरू सिधा स्ट्रेट स्ट्रेट हुने भएर बबाल लाग्छ। अब यहाँ यो बाँसहरूमा भित्र जान नमिल्ने रहेछ। यो क्योटोतिर त्यस्तोमा भयो त अलि भित्र जान मिल्ने, यहाँ त नमिल्ने रहेछ। दामी ठाउँ छ त यहाँभित्र भए पनि। स्ट्रेट स्ट्रेट हुने सिधा। यो नि बबाल छ त। यहाँबाट एक राउन्ड घुमेर भित्र यो देउताको पनि मेन देउता भित्र राखेको रहेछ।
You know
विस यस्तो चाहिँ विस लेख्ने रहेछ, अनि आफूले विस गर्ने, यहाँ विस लेखेर त्यता चुनाउने ठाउँ छ। अब म नि मेरो विस लेखौँ। आज डेट 2020 आज कति?
26।
हाचीको आज 5 महिनाको। अब नाम लेख्नु पर्यो। विस लेख्नुपर्छ। मैले चाहिँ विस लेख्यो, अब विस चाहिँ देखाउनु मिल्दैन मेरो विस।
रेकर्डै
अब विस चाहिँ यता चुनाउने हो। घर लगे पनि हुन्छ अरे, अब घर लगे पनि हुन्छ। अब घर किन लानु, यतै चुनाइदिउँ भनेर। खाली ठाउँ नै छैन अब। ल मेरो विस पुरा होस्, मेरो मात्र होइन यता राखेको सबैजनाको विस पुरा होस्। बुद्ध भगवान्ले रक्षा गरून् सबैलाई। पेन फिर्ता दिनुपर्छ।
जब
ल गाइज, अब हामी भगवान्लाई दर्शन गरेर फर्किन लाग्यो। यता अब सबै अब 4 बजीसम्म रहेछ, 4 बजे हुन लागेको भएर अब बन्द भयो भनौँ न, बन्द गर्न लागिरहेछ सबैजना यहाँको सामानहरू। ल लास्टचोटि अब एकचोटि फेरि सबैजनाले बुद्ध भगवान्लाई दर्शन गर्नु यताबाट नै। त देउता बबाल देखिरहेछ यहाँको। अब यहाँबाट चाहिँ राम्रो भ्यू आइरहेछ। ल हावा पनि चलिरहेछ, दामी छ। अब बिस्तारै फर्किनु पर्यो, बन्द हुन लागेछ। अब यहाँबाट फर्केर हैट हावा चलेको। ल यस्तो राखेको छ, खानपान भन्छ जापानिज भाषामा। यता मुनितिर पनि चट्ट चट्ट सफा हुने क्या। यहाँ बस्नलाई बसेर अब ड्रिङ्क्स खानु पर्यो भने यतातिर बस्ने, आनन्दले ड्रिङ्क्स खाने। अब यहाँ पनि अब यो खान्जीमा लेखेको छ, खान्जी त्यति बुझ्न हामीलाई बुझ्नलाई अलिक गाह्रो नै हुन्छ विदेशीहरूलाई खान्जी भन्ने चिज जापानिज भाषाको। रहेछ दामी छ, यहाँबाट त झन् दामी देख्ने रहेछ। ल त्यो त यहाँबाट पनि जानु मिल्ने रहेछ त, बन्द भएर रहेछ आज कि पाउँदैन। ल गाइस दामी छ। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। बुद्ध भगवान्कोमा आएर जापानको बुद्ध भगवान पनि दर्शन गर्यो। सबैजनाले लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। आजको लागि यति नै भन्दै नयाँ भिडियोमा फेरि भेटौँला। Bye bye, see you in next video. Tata sayonara.